नमस्ते, गुड मर्निङ। म कृष्ण केसी। अहिलेको आधुनिक युगमा पनि यस्तो दुई तिनवटा बाँसको प्रयोगबाट पुल बनेको देखाउनको लागि म यहाँहरू समक्ष आइरहेको छु। हेर्नुहोस् त, अहिले पनि यहाँ पुल तर्दैछ। अहिले यो दुई तिनवटा बाँसको प्रयोगबाट पुल बनेको र प्रयोगमा आएको अचम्म लागेको दृश्य देखेर मैले यहाँहरू समक्ष राख्न खोजिरहेको छु। यो चाहिँ भक्तपुरको जगातीमा अझै पुलिस चौकी, पुलिस गेट नेरको यो हाइवेसँगैको ठाउँमा हो। यो चाहिँ अचम्म चाहिँ के मान्नु पर्दैन भन्दा यो चाहिँ अहिले आपतकालीन समयको लागि मात्र हो, दीर्घकालीन होइन। भनेको केही दिनको लागि मात्र यो अर्नीको हाइवे विस्तारको काम भइरहेछ अहिले। यो विस्तारको क्रममा यताबाट उता जान अप्ठ्यारो भएर अनि धेरै घुम्नुपर्ने भएर उता उतासम्म जानुपर्ने भएर अहिलेको लागि यो काम चलाउ पुल बनाइएको हो। यो उता नभए 200-300 मिटर उता जानुपर्ने भयो, यहाँ तलबाट तल झरेर यहाँ माथि जान सकिने भएन, त्यसकारण यो पुल बनाएको हो। यो हेर्नुहोस् त, बाँसको पुल छ, दुई तिनवटा बाँस राखेर बनाएको। यो आपतकालीन अल्पकालीन मात्र हो यो। ल, यसरी उता मान्छे खस्ला भनेर यसो बार पनि बनाइया छ। यो भक्तपुरको जगातीमा बाँसको पुल यसो अलिकति रुचिकर होला भनेर मैले यो भिडियो बनाएँ। धन्यवाद सबैलाई हेरिदिनु भएकोमा।